थापाथलीसहित नदीकिनारका बस्ती खाली, 144 परिवारको सुरक्षित स्थानान्तरण। दर्शकवृन्द, सरकारले नदी किनार तथा जोखिमपूर्ण सार्वजनिक र सरकारी जग्गामा बसोबास गर्दै आएका बस्तीहरू हटाउने अभियानलाई निरन्तरता दिएको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 स्थित थापाथलीको बस्ती हिजो बिहान करिब 12:30 बजे सफलतापूर्वक खाली गरिएको छ। यसअघि वडा नम्बर 9 को गैरी गाउँ र वडा नम्बर 31 को शान्तिनगर क्षेत्रमा पनि यस्तै प्रकृतिका बस्तीहरू हटाउने कार्य अघि बढाइएको थियो। सरकारले जोखिमयुक्त स्थानमा रहेका संरचनाहरू हटाउँदै व्यवस्थित बसोबासतर्फ नागरिकलाई स्थानान्तरण गर्ने नीतिअनुसार यो अभियान सञ्चालन गरिरहेको जनाइएको छ। बस्ती खाली गराउने क्रममा नेपाल प्रहरी र महानगर प्रहरी बलले स्थानीय बासिन्दालाई सामान उठाउने र सुरक्षित रूपमा स्थानान्तरण गर्न सहयोग गरेका थिए। उल्लेखनीय रूपमा स्थानीय बासिन्दाले समेत सरकारको निर्णयमा सहमति जनाउँदै स्वैच्छिक रूपमा सहयोग गरेपछि थापाथलीको बस्ती स्थानान्तरण कार्य शान्तिपूर्ण र सौहार्दपूर्ण रूपमा सम्पन्न भएको हो। हालसम्म थापाथली, गैरी गाउँ र शान्तिनगर क्षेत्रबाट 144 परिवारको सरकारको सम्पर्कमा आइसकेका छन्। साथै कोही छुटेका छन् कि भन्ने सुनिश्चित गर्न खोजी तथा उद्धार कार्यलाई पनि निरन्तरता दिएको छ। उद्धार गरिएका तथा सम्पर्कमा आएका परिवारहरूलाई प्रारम्भिक रूपमा त्रिपुरेश्वर स्थित दशरथ चन्द रङ्गशालामा ल्याई विवरण सङ्कलन गरिएको छ। त्यसपछि उनीहरूको अस्थायी बसोबासका लागि काठमाडौँका विभिन्न होटलहरूमा व्यवस्था मिलाइएको छ। यसैगरी उनीहरूको घरायसी सामानहरू सुरक्षित राख्नका लागि रङ्गशाला परिसर र किर्तिपुरको सुन्दरी घाटस्थित राधास्वामी सत्सङ्ग व्यास नेपालमा छुट्टै छुट्टै स्थान निर्धारण गरी भण्डारण गरिएको जनाइएको छ। यसैबीच कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 को गोठाटार बुद्ध चौक र वडा नम्बर 9 को मनोहरा टोलमा रहेका बस्तीहरू पनि आजै खाली गर्ने तयारी गरिएको थियो, तर विभिन्न कारणले सो प्रक्रिया आजका लागि स्थगित गरिएको सम्बन्धित निकायले जनाएको छ। सरकारले जोखिमपूर्ण बस्ती व्यवस्थापनलाई दीर्घकालीन समाधानतर्फ लैजाने लक्ष्यसहित आगामी दिनमा पनि यस्तो अभियानलाई निरन्तरता दिने सङ्केत गरेको छ।